नमस्कार, 7 स्टार 4K television हेरेर बसिराख्नुभएका सम्पूर्णमा नमस्कार। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, आमा बुवा, हजुरआमा हजुरबुवा, काका काकी, फुपू फुपाजु र समाजका अग्रज व्यक्तित्वहरू यस टेलिभिजनमा आएर तपाईँलाई मलाई जीवन जिउने कला सिकाइसक्नु भएको छ र उहाँहरूको जीवन बितेको र विगतका उहाँहरूको भोगाइ देखेर आफूले जीवनलाई कसरी सहज बनाउन सकिन्छ भन्ने कुरो उहाँहरूले सिकाएर जानुभएको छ। आज पनि मैले त्यस्ता व्यक्तित्वलाई यहाँहरू माझमा ल्याएको छु जसले सक्रियताका साथ राजनीति पनि गरिराख्नु भएको छ, सक्रियताका साथ समाजमा विभिन्न सामाजिक सेवाहरूमा लागेर सामाजिक अभियन्ता पनि बन्नुभएको छ र विभिन्न मिडियाहरूसँग सहकार्य गर्ने एउटा त्यस्तो सक्रिय व्यक्तित्व मसँग हुनुहुन्छ। नमस्कार, डाक्टर तारानाथ लुइटेल, होइन?
नमस्कार। हजुर, धन्यवाद।
डाक्टर हुनुहुन्छ, पिएचडी डाक्टर।
डाक्टर हो, पिएचडी
कुन विषयमा गर्नुभयो?
समाजशास्त्रमा।
कति साल अगाडि गर्नुभयो?
भर्खर मैले गत एक वर्ष भयो भदौ 13 गते पोखराबाट, कास्कीबाट।
पोखरा युनिभर्सिटी।
हजुर,
पढ्नलाई मान्छेले उमेरले छेक्दैन भन्छन्,
पक्कै पनि हो।
75 वर्ष पुगे भन्नुहुन्छ, लाग्दैन नि?
मलाई त 75 वर्ष पुगेको अनुभूति भएको छैन।
होइन, हामीले देख्दा नि लाग्दैन।
हजुर हो,
जन्ममिति बिर्सिया त होइन नि?
होइन, पक्का
पक्का नै होइन है? कि नागरिकतामा चाहिँ 75
होइन। 2008 साल कार्तिक 5 गते जन्मेको।
जन्मिनु भयो। अनि के खानुभयो अरे यस्तो अहिलेसम्म ऊर्जै ऊर्जा?
खै पहाडको घिउ दही दुध खाएर होला। काठमाडौँ बसेको त हुन त 56 वर्ष भयो यहाँ बसेको। मैले एक टाइम आफ्नो शरीरको लागि म ब्याडमिन्टन खेल्छु बिहान 1 घन्टा, अहिले पनि खेल्छु।
अहिले पनि?
बिहान म नियमित एक्सर्साइज गर्छु घरमै करिब 1 घन्टा, त्यसपछि ब्याडमिन्टन खेल्छु। अनि त्यसपछि साथीभाइ र पार्टीको साथीहरूलाई समय दिन्छु, कफी खाइन्छ, गफ हुन्छ निरन्तर। करिब करिब यो मेरो 20 वर्ष भयो। तपाईँलाई पनि याद थाहा भएकै कुरा हो, तपाईँ हामी पनि एक दुईपटक भेट भएकै हौँ। यसैले गर्दा मेरो घर भोजपुर अन्तर्गत सिक्तेल गोवने हो।
यो बाल्यकालमा हजुरले चाहिँ पहाडमा यो पहाडी खानेकुराहरू खाएर, पहाडको यो गाई भैँसीको घिउहरू खाएर, दुध दही खाएर नै हो त यो शरीरलाई तन्दुरुस्त?
होइन, त्यसो अब हुन्छ सानामा त्यो पनि अवस्था होला। अब घरमै अब 2-3 माउ भैँसीहरू हुन्थ्यो, गाई हुन्थ्यो भोजपुरमा।
भोजपुर भन्नुभयो,
अब हामीलाई अब त्यो त सामन्तीको छोरा भन्दा नि, तर हामीलाई त्यस बेला हामी महाजन महाजन भन्थे सबैले, साहु महाजन।
साउ महाजन,
हामीले सबैलाई माया ममता दिएर विभिन्न चाडपर्व अब सकस परेको अवस्थामा सहुलियत पैसा नै अवस्थाले चलाइदिने, राते मेलो साथ किसान खेती गर्ने, सबै काममा हामी पनि उस कहाँ खेती गर्न जाने, उहाँहरू पनि हाम्रोमा खेती गर्न आउने, यसरी हामीले दिनचर्या चलाएर अगाडि आएका थियौँ। मैले 27 सालमा एसएलसी पास गरेको हुँ।
27 सालमा कुन डिभिजन आयो?
त्यसपछि सेकेन्ड डिभिजन, मेरो फर्स्ट डिभिजनलाई 4 नम्बर पुगेन।
हजुर, ए हजुर,
त्यसपछि मैले मेरै आफ्नै गाउँको प्रावि स्कुल थियो, त्यो सानो स्कुल थियो, त्यो स्कुलमा पढाएँ मैले। मेरो त्यस बेला तलब 25 रुपियाँ, महिनाको 25 रुपियाँका दरले मैले पढाएँ।
ए एसएलसी दिएपछि पढाउनु भयो?
25 रुपियाँका दरले मेरो तलब भयो। त्यही तलबकै घरमा आउने जाने त्यही गर्दै जाँदा मलाई मेरो
27 सालमा 25 रुपियाँ भनेपछि त धेरै ठुलो पैसा होइन?
अब खै होला त्यति।
के गर्नुहुन्थ्यो त्यो पैसा?
त्यसपछि त्यो पैसा मेरो घरमा व्यापार, कपडा व्यापार र खुद्रा व्यापार पनि थियो घरमा। अब म धरानबाट कपडा लैजान्थेँ, धरानबाटै किराना सामानहरू सबै गाउँघरमा चाहिने जो चिज हो त्यो सबै म लैजान्थेँ। अब त्यो पैसाहरू त्यहीँ नै अब खपत हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यस पश्चात मैले सामाजिक सेवामा स्कुलमा हेडमास्टरबाट पढाउँदा, प्राविको हेडमास्टर हुँदा मलाई चित्त बुझेन। निरन्तर रूपले त्यसलाई मैले निमावि बनाएँ, 7 क्लाससम्म पढ्ने स्कुल बनाएँ। सायद मेरो
त्यो चाहिँ आफ्नै स्कुल खोल्नुभएको थियो कि
है नेपाल सरकारकै स्कुल हो, नेपाल सरकारले त्यो स्कुल बनाइदिएको 2028 साल प्रावि थियो, 3-5 क्लाससम्म पढाइ हुन्थ्यो।
त्यो प्राविसम्म थियो पहिला?
त्यसपछि थप मैले 2 क्लासको अपग्रेड गराउने काम मैले भोजपुर जिल्ला शिक्षा कार्यालयबाट र शिक्षा मन्त्रालयबाट अनुमोदन साथ मैले त्यो बनाउने काम गरेँ।
भोजपुर कुन ठाउँ?
सिक्तेल गोगने भोजपुर बजारबाट जस्ट पारिपट्टि मेरो घर हो।
ए हजुर,
त्यस पश्चात त्यो पनि चित्त नबुझेर त्यसलाई मावि बनाउने प्रयत्नमा लागेँ म। त्यसपछि मैले त्यो स्कुललाई मावि बनाएँ, विद्येश्वर माध्यमिक विद्यालय त्यसको नाम हो। अनि मैले भवन बनाउने काम ठुल्ठुला 2-3 वटा भवन बनाइयो र त्यो स्कुलको अब हेडमास्टर, माविको हेडमास्टर म हुन नसक्ने अवस्था देखियो, किनभने मेरो शैक्षिक योग्यता एसएलसी मात्रै भयो।
ए हजुर,
त्यस पश्चात म काठमाडौँमा अध्ययनका लागि आइएबी अध्ययनका लागि
त्यो आफैले क्लास बढाउँदै लानुभयो
मैले स्वीकृति लिनु पर्यो नि।
होइन? त्यही त, बढाउँदै लानुभयो।
हजुर हजुर,
अनि त्यही स्कुलमा चाहिँ आफूलाई फेरि योग्यता पुगेन भन्नुभयो,
पुगेन। अब एसएलसी पासले माविको हेडमास्टर रहने योग्यता पुगेन, मैले त्यसको भन्दा तल बस्नु पर्यो र मैले आफ्नो घमण्डको साथ मेरो हामी साहु महाजनका छोराछोरी भए पनि, हामीले जो गाउँको सेवा गरेको भए पनि मलाई चित्त नबुझेर मैले त्यो सबै कपडा पसल र खुद्रा पसल सबै कुरालाई मैले थाँतीमा राखेर म काठमाडौँ आएर आइए पढेँ, आइए फर्स्ट डिभिजन पास गरेँ, त्यसपछि बिए पास गरेँ।
हुन मिलेन। ए कुन कलेजमा पढ्नुभयो आए?
पाटन संयुक्त कलेजमा आइए र बिए त्यहाँ पढेँ।
आर्ट्स पढ्नुभयो?
आठ पोलिटिकल साइन्स विषय हो। त्यसपछि युनिभर्सिटी पढेँ। त्यस पश्चात मैले अहिले भर्खर
अनि पिएचडी चाहिँ लामो ग्यापमा गर्नुभयो नि।
लामो ग्यापमा अध्ययन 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 त्यस्तै अध्ययन हुँदै हुँदै लिँदै लिँदै
अब अन्तिममा चाहिँ के अहिले चाहिँ पछिल्लो समय चाहिँ पिएचडी गर्नै पर्ने रहेछ भन्ने भयो।
होइन, मलाई आफूलाई एउटा अध्ययनको लागि, एउटा प्रमाणपत्रको लागि एउटा अन्तिम यो मेरो यो शिक्षाको अन्तिम पाटो भएको हुनाले यसलाई यो पुरा गर्न सक्यो भने मेरो पनि जीवनको पुनरार्जनमा एउटा खुसी साथ डाक्टर लेख्न पाइन्छ। यो विद्यावारिधि हो, डाक्टर औषधि उ गर्ने डाक्टर होइन। त्यसैले मलाई साधना हो, त्यसैले हो एकदम त्यही हिसाबले मैले आफ्नो कर्तव्य पुरा गरेँ र
यो एउटा साधना है, शिक्षामा साधना। अनि यहाँ त संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्ष हुनुहुन्छ अहिले, होइन?
हो हजुर।
जनआन्दोलन भन्ने बित्तिकै एउटा आन्दोलनको शब्दले नकारात्मक प्रभाव पारेको छ मान्छेको जनजीवनमा नि। अहिले आन्दोलन भनेपछि चाहिँ तोडफोड हुन्छ, आगजनी हुन्छ, लुटपाट हुन्छ भन्ने एउटा छ। यहाँहरूको जनआन्दोलन चाहिँ कस्तो खालको जनआन्दोलन?
त्यस्तो होइन। मैले जब 62-63को आन्दोलन पश्चात मैले नेपालमा वैदिक सनातन धर्मलाई लोप गराउने काम गर्यो भने यो दशौँ हजार वर्ष अगाडिको हाम्रो सनातन धर्म, यो आफ्नो हामी नेपाली नेपाली बिचको धर्म, एक सय जात जातिको धर्म, आफ्नो आफ्नो धर्म, यसलाई हामीले लोप गर्न दिनु हुँदैन। र हामी 1.5 अरब हिन्दूहरूको एउटा नेपाल पहिचानको नेपाल गर्वसाथ हामीले मन्दिरै मन्दिर भएको देश भएको हुनाले यसलाई हामीले अझ यसलाई बलियो बनाएर लैजानुपर्छ र विदेशीहरू आउँदा पनि नेपालमा सनातन धर्म कस्तो रहेछ भनेर एउटा गर्वसाथ हेर्ने र उनीहरूले पनि त्यसको अध्ययन, उनीहरूले पनि नेपालको हिन्दू धर्मप्रति पिएचडी गर्न सक्ने अवस्था सिर्जनाको लागि हामीले बनाउनुपर्छ भन्ने मेरो त्यो
ए अहिलेको आन्दोलन चाहिँ त्यो हो।
उद्देश्यको साथ मैले अहिले 62-63को आन्दोलन जब भयो, भइसकेपछि अब यसलाई बचाउने को छ भने राप्रपा नेपाल भनेर म राप्रपा नेपालमा त्यस बेला म प्रवेश गरेर म हिँडेँ।
हजुर,
करिब करिब
त्योभन्दा अगाडि चाहिँ कुन राजनीति गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि यही धार्मिक राजनीति थियो, मेरो धार्मिक थियो। त्यस बेला मैले जब गणतन्त्र आइरहँदा यो बचाउनुपर्छ भनेर म सशक्त रूपले आन्दोलित भएँ। मैले टुडीखेलमा विशाल कार्यक्रम गरेँ र नेपालमा क्रिस्चियनिटी, पश्चिमा मुलुकको कारणले गर्दा नेपालमा क्रिस्चियनिटी यिनी बकाइदोको भारी बोकेर जो प्रचण्डजी 17,000 मान्छे मार्ने मराउने काम गरेर आउनुभयो उहाँ र नेपाललाई परिवर्तन गर्न उहाँ आउनुभयो। नेपाली जनताको हाँसो उज्यालो झन् बनाउँछु भनेर स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो मुलुक बनाउँछु भनेर उहाँले 17,000 मान्छे मार्ने मराउन काम गर्नुभयो। यसको विरुद्धमा हामीले हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, जात भाषाका आधारमा मुलुकलाई विभाजन गर्न पाइँदैन भनेर मैले आन्दोलन गरेँ। त्यो आन्दोलन गर्दाखेरि युवाहरू सबै समेटेको थिएँ।
त्यो आन्दोलन सकिए पश्चात 15-20 दिनमा त्यनै युवाहरूले यही क्रिस्चियनिटीका चर्चहरू भत्काउने काम उहाँहरूले गर्नुभयो। मैले यसलाई रोक्नुपर्छ, यसो गर्नु हुँदैन भन्ने म थिएँ। त्यस बेला एभजेसन चर्चमा चाहिँ दुईजना भाइहरूले भाइ बहिनीहरूले आक्रमण गरेर 7-8 जना मान्छे मर्ने मराउने काम पनि भयो। यो कारणले त्यसको म विरोधी थिएँ। यसो सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन रहनुपर्छ भन्ने मेरो मान्यता हो। अहिले पनि उहाँहरू जेलमै हुनुहुन्छ, एउटै धर्म हो।
धर्म त सबै एउटै त हो,
त्यसै जेलमा हेर्नु, हिन्दू धर्म पनि एउटै हो, क्रिस्चियन पनि एउटै हो।
हाम्रो
एउटा मुलुकलाई परिवर्तनको नाउँमा हाम्रो मुलुकमा पौराणिक चिजदेखि रहेको चिजलाई हामीले इतिहास मेट्न पाइँदैन भन्ने मेरो यो जो अठोट संस्कृति हो र इतिहास दिएका हेर्नु, बाउ बाजे हजुरबा हजुरबाले दिएर गए, हामीले त्यसलाई पनि हाम्रा नाति पनातिलाई पनि यो संस्कार दिनुपर्छ र आफ्नो आफ्नो संस्कारलाई कसैले पनि मेट्न पाउँदैन भन्ने मेरो धारणा हो।
पाइँदैन। यो त एउटा संस्कृति हो।
त्यसै
यो पूर्वीय संस्कार त फेरि विश्वमै एउटा
विश्व नेपाल हो, पूर्वीय संस्कार भन्ने कुरा नेपाल मात्रै हो, किनभने यहाँ मन्दिरै मन्दिरको देश नेपाल छ। हेर्नुहोस्, मैले अघि पनि भने विश्वमा 1.5 अरब हिन्दूहरू छन्, त्यसको आस्था पशुपतिनाथ हुन्, काठमाडौँमा छन् यी पशुपतिनाथ, जानकी मन्दिर, त्यस्तै मुक्तिनाथ मन्दिर छन्। तपाईँलाई हामीलाई सबैलाई याद छ, हामी दर्शन गरेर जान्छौँ। त्यति शान्तिको अग्रदूत गौतम बुद्ध छन्, लुम्बिनीमा छन्, यसलाई हामीले संरक्षण गरेर लानुपर्छ भन्ने मेरो मान्यता।
यो मठ मन्दिरमा पनि यो पछिल्लो समयमा चाहिँ आन्दोलनको नाममा घुसपेट हो या के हो, मठ मन्दिरमा पनि बम पड्क्यो अरे, के भत्क्यो अरे, कता के गर्यो अरे भन्ने कुराहरू आउँछ।
त्यो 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 चाहिँ मैले अघि भने त हामी पूर्वीय सभ्यता मान्ने, हामीले पूर्वीय सभ्यतालाई दखल पार्नु हुँदैन भन्ने हामी सम्पूर्ण नेपाली हौँ। अघि भने 107 जात जाति छन्, सबैको आफ्नो आफ्नो धर्म संस्कार छ, यो संस्कारलाई बिथोल्नु हुँदैन भन्ने मान्यता हाम्रो हो। र जब नेपालमा अघि यो मुलुक नयाँ मुलुक बनाउँछु भनेर जो माओवादीहरू आउनुभयो, उहाँले नयाँ मुलुक बनाउने नाममा उहाँले जात भाषाका आधारमा उहाँले देशलाई विभाजन गर्ने काम गर्नुभयो। यो कारणले गर्दाखेरि तेरो मेरो भन्ने भावना मेटियो। छिमेकी छिमेकीमा लडाइँ सुरुवात उहाँले गराउनुभयो। 17,000 मान्छे मार्ने मराउने काम गरियो। नेपाली जनताका धनजनहरू उही अघि मैले म महाजनको नातिमा मलाई यहाँ गाउँघरमा हामी चाहिँ एउटा नेपाली जनताका गाउँ टोलका सबैलाई सहयोग रूपमा रहेका हामी एउटा जे जस्तो भए पनि हामी अलिक खान लाउन र दिन सक्ने अवस्था भएकाले हामीलाई महाजन महाजन भनियो। हामीले त्यस बेला कर, त्यो जनताको लाई तिर्नुपर्ने कर, त्यो मालपोत तिर्ने त्यस बेला साहु महाजनले नै यहाँ लिन्थे, हामीले लिन्थ्यौँ, हाम्रा बाबु हजुरबाबुले लिनुहुन्थ्यो। त्यो अवस्थामा पछि हामीलाई सामन्ती भनियो। सामन्ती
सामन्ती भनेर गाउँमा कुनै नराम्रो केही त भएन नि,
के नहुनु, मेरो 7 वर्षको मेरो करिब करिब मेरो 800 मुरी धान मकै उहाँले खानुभयो। मेरो घरमा उहाँले झन्डा राख्नुभयो, 8-9 वटा झन्डा राख्नुभयो। हरेक वर्षै पछि मेरो धान मकै कोदो उहाँले नै प्रयोग गर्नु, त उहाँले नै त्यो खर्चमा गर्नुभयो। र म मेरो उद्योग
उहाँको के पनि आएन त्यसो भए।
के 7 वर्ष मलाई के पनि आएन, के आएन।
अहिले चाहिँ के छ?
अझ त्यसमाथि पनि अझ चन्दा 1 लाख रुपियाँ दिनुपर्छ भनेर मेरो बुवालाई उहाँहरूले माग्नुभयो। अब यता मैले पनि 28 लाख एक कलम दिएँ। एक कलम मैले 50 लाख रुपियाँ हेटौँडा मेरो उद्योग थियो, हेटौँडा मैले 50 लाख मलाई राति आएर अपहरण गरियो।
ओहो,
अपहरण गरेर
यो कति सालको कुरो?
यो त्यही लगभग 68 65 67 68 अपहरण।
अपहरण नै गरियो? के नियममा अपहरण गरियो?
होइन, म राति सुतिरहेको अवस्था थिएँ, हेटौँडा फ्याक्ट्रीमा म सुतिरहेको थिएँ राति। उहाँहरू मेरो उद्योग यो प्लास्टिक उद्योग, खानेपानीको प्लास्टिक उद्योग हाफ इन्चीदेखि 90 इन्चसम्मको मेरो निर्माण बन्थ्यो त्यहाँ।
के को फ्याक्ट्री थियो हजुरको? हजुर, अहिले छैन।
त्यही त म अहिले राख्दैछु। त्यसमा म राति सुतिरहेको बेलामा उहाँहरू आउनुभयो, 8-10 जना आउनुभयो, नकाबधारीहरू बन्दुक बोकेर आउनुभयो, मलाई उठाउनुभयो र तैँले पैसा 1 करोड रुपियाँ दिनुपर्छ भन्नुभयो। अब मैले उहाँहरूलाई भने मेरो त ऋणधन छ, ब्याङ्कबाट चलाएको हुँ, यसरी म दिन सक्दिनँ, यसरी 5, 7, 8, 10 लाख रुपियाँ दिन्छु म, त्यो पनि तपाईँहरूको हित र जनताको हितमा, मान्छे मारेर हित हुने होइन, जनताको हितमा हुन्छ भने त्यही कुरा गरेर तपाईँले लैजानुपर्छ, हामी बाहिर लैजान्छौँ, हामीले 1 करोड चाहिन्छ भन्नुभयो। उहाँले मलाई पछाडि बाँधेर अनि त्यहाँबाट हिँडाउँदै हिँडाउँदै लानुभयो, जङ्गलमा लगेर अब के गर्छ तँलाई मार्ने कि पैसा दिन्छ भन्ने कुरा बार्गिन गर्नुभयो, मलाई मार्नुहोस् मलाई मारेर तपाईँ हेर्नुहोस् यत्रो उद्योग छ, मेरो ब्याङ्कले लिलाम गरेर यसलाई चाहिँ अब ब्याङ्कले लान्छ र तपाईँहरूको यो भलो हुन्छ भनेर तपाईँले मलाई मार्नुहोस्, मलाई आपत्ति छैन। र तपाईँलाई मैले
त्यतिखेर बहादुरपन देखाइयो,
बाजु देखाएँ। त्यसपछि थप म तपाईँलाई 10 लाख भनेको थिएँ, 25 लाख म दिन तयार छु भने 50 लाख दिनुहोस्, 50 लाख दिनुहोस् भन्नुभयो। ल भइगयो, ल तपाईँहरूको, तर यो देखाउनुपर्छ भनेर मैले गरेँ। त्यो मसँग उहाँले दिएको रसिद मसँग सुरक्षित छ। उहाँले दिनुभयो 8 वर्षको मेरो बालीको जुन धान बालीको रसिद मसँग छ, सुरक्षित छ, मैले राखेको छु।
ए रसिद काटेरै दिनुभयो। यो किन अन्याय यसरी? यो त एकदम जबरजस्ती अन्याय भए जस्तो लागेन?
त्यो त महा अन्याय मात्रै, महा अन्याय। 17,000 मान्छे किन अहिले 17,000 मान्छे मार्ने मराउने र जनधनको क्षति गर्नुपर्ने कारण किन?
यसमा किन अनि आवाज
अहिले मुलुकले के पायो?
होइन होइन होइन, आवाज किन त्यतिखेर बुलन्द भएर निस्केन?
अब त डर, नेपाली काङ्ग्रेसलाई डर, एमालेलाई डर, जात होइन नेपाली काङ्ग्रेसलाई डर, काङ्ग्रेसलाई माओवादीलाई डर, एमालेलाई डर, मधेसवादी दल डर, आफ्नो आफ्नो घरमा कति बेला आउँछ र पक्रेर लैजान्छ।
आवाज बन्द गराएकै हो।
हेर्नु, भर्खर 12-15 वर्ष बसेका युवक भाइ बहिनीहरूलाई पक्रेर बन्दुक थमाइयो। यी विभिन्न कारणले गर्दा मुलुक सबै नेपाली जनताले अब मुलुक बन्छ, नयाँ मुलुक हुन्छ, नेपाली जनताले घाँस बाँसको लागि विदेशमा गइरहनु पर्दैन भन्ने भावना प्रेरित भयो र सबैले साथ दिए। काङ्ग्रेसले
र यो हामी नेपालीहरू चाहिँ सधैँभरि आशै आशमा, परिवर्तनको आशमा, रोजगारीको आशमा, भोलिको दिनमा राम्रो हुन्छ भन्ने आशमा चाहिँ कहिलेसम्म लालायित भएर फकिरहने?
यो हो, यो ठिक प्रश्न तपाईँले गर्नुभयो र यो राम्रो प्रश्न पनि हो। हामीले अब अठोट साथ हामी नेपाली जनताले जस्तो अस्ति जिएनजी 23 गतेदेखि जिएनजीले एउटा आन्दोलन, त्यो अत्याचार महा अत्याचार एकदम, कोही व्यक्तिलाई हरेक क्रुक राजनीतिमा त्यसलाई चाहिँ नचाहिने काम त्यसलाई ठगिरहने, ठुगिरहने, ठुगिरहने, त यस्तो त यस्तो भनिरहने, त यस्तो भनिरहने भयो भने त्यो व्यक्ति आक्रोशित भएर त्यसले मैले मार्न पनि सक्ने अवस्था छ।
हजुर,
यही अवस्था आज जिएनजीहरूमा यो आयो। मुलुक परिवर्तन हुन्छ एक नम्बरमा, मुलुक नयाँ मुलुक हुन्छ दुई नम्बरमा। तिनी यो नेपाललाई हामी नयाँ नेपाल बनाउँछौँ भनेर उहाँहरू अगाडि सर्नुभयो। स्विजरल्यान्ड, जापान, अमेरिकाभन्दा चाहिँ हामी राम्रो मुलुक बनाउँछौँ भनेर लाग्यो। नेपाली जनताले विश्वास गरे र विदेशमा भएका 70-80 लाख युवाहरू नेपालमा फर्काउँछु भनेर उहाँले भाष्य नीति लिनुभयो। 35-36वटा उद्योगहरू कौडीका मूल्यमा बिक्री गर्नुभयो, उहाँले बिक्री गरेर खानुभयो। त्यो उद्योग सबै हामी स्थापित गर्छौँ र नेपालका छोराछोरीहरूलाई हामी त्यहाँ रोजगारी दिन्छौँ भनेर उहाँले भाष्य नीति गर्नुभयो। राजा एउटा सामन्ती हो भएको राजा, र हिन्दू धर्म एउटा सामन्ती हिन्दू धर्म हो। यसको अचुक औषधि सङ्घीयता हो। सङ्घीयताले मुलुकलाई
एउटा धर्म पनि त्यस्तो हुन्छ र
त्यस्तो हुँदैन त। त्यस पश्चात नेपाली काङ्ग्रेसले आफ्नो विधानबाट राष्ट्र र वैदिक सनातन हटायो। कम्युनिस्टहरू त कम्युनिस्टको जात भात हुँदैन कम्युनिस्टको, र कम्युनिस्टले खोक्रा नारा दिएर नेपाली जनतालाई गुमराहमा राख्ने काम गर्छन् भन्ने थियो। र त्यो कुरा त नेपाली जनताले विश्वास त गरेका थिएन, तर पनि नेपालका कम्युनिस्टहरूले अलगै होलान्, यिनीहरूले मार्क्स लेनिनहरूको विचार लिएर आउनुभएको उहाँहरूले नेपाललाई नयाँ नेपाल बनाउँछन् भन्ने अठोट थियो र नेपाली काङ्ग्रेसले आफ्नो विधानबाट पनि राजशास्त्र र वैदिक सनातन हटायो। यी विभिन्न कारणले, डरको कारणले मुलुकलाई आज यहाँसम्म ल्याउने काम उहाँहरूले गर्नु
यो नेपाललाई सबभन्दा पहिला त नेपालै बनाउनु पर्यो नि, अरू देश जस्तो बनाएर भन्दा पनि नेपाल त पहिला नेपालै हुनु पर्यो नि त, जस्तो नेपाल थियो।
हो। हो, तपाईँले पक्का यो कुरा राख्नुभयो। नेपाल नेपालै बनाउनु पर्यो। आज हेर्नुहोस्, हाम्रो आज पूर्व पश्चिम हाम्रो सिमानाहरू आज क्लियर हुन सकेका छैनन्, दक्षिणका सिमाना क्लियर हुन सकेका छैनन्। आज हेर्नुहोस् लिपुलेख लिपुया धुरा, आज हेर्नुहोस् भारतले बाटो बनाएर चिन र मानसरोवर जाने बाटो बनाए, नेपाललाई थाहा छैन। हरेक दृष्टिकोणले एउटा कुटनैतिक सम्बन्धले
हामी यहाँ भने जस्तो सीमाको कुरा आउँदाखेरि हामी काठमाडौँमा दुई चारजना उफ्रिएर सीमा फिर्ता आउँछ त।
हुँदैन हो। यो त सरकारले यसमा परराष्ट्र मन्त्रालय छ, परराष्ट्र मन्त्रालय कुटनीतिक अवस्थाले चीनसँग भारतसँग
यहाँहरूको आन्दोलन चाहिँ यो विषयमा चाहिँ किन नगएको?
हो। हाम्रो आन्दोलन यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेको चाहिँ सबै मिलेर पहिला हाम्रो संस्कार संस्कृति मुलुकलाई बचाउने काम गर्नु पर्यो। पहिला हाम्रो संस्कार संस्कृति हाम्रो बचेन। पश्चिमा मुलुकले पूर्वीय सभ्यताका यो बिथोल्नका लागि, पूर्वीय सभ्यतालाई खत्तम बनाउनका लागि, नेपाललाई क्रिस्चियन राष्ट्र बनाउनका लागि पश्चिमा सभ्यता लागू। यो पश्चिमा सभ्यताका पछि यिनी दलका नेताहरू आर्थिक प्रलोभनका लागि उहाँहरूले लाग्नुभयो। यी कारणले गर्दा यसको विरोधमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अगाडि छ।
यसको फाइदा के त उनीहरूलाई
उनीहरूलाई फाइदा, पश्चिमा मुलुकको फाइदा के? नेपाल क्रिस्चियन राष्ट्र हो, नेपाल हिन्दू राष्ट्र थियो, हामीले परिवर्तन गऱ्यौँ। नेपालमा मन्दिरै मन्दिरको देश थियो, हामीले त्यसलाई क्रिस्चियन राष्ट्र
घोषणा गर्यौँ?
हामीले बनायौँ। यहाँ पशुपतिनाथमा भोलि क्रिस्चियनहरू गएर बस्ने अवस्था सिर्जना गऱ्यौँ, भोलि मुक्तिनाथमा गएर क्रिस्चियनहरू बस्ने, जानकी मन्दिरमा क्रिस्चियनहरू गएर बस्ने अवस्था, त्यस्तै लुम्बिनीमा। यो अवस्थाले तपाईँ हामी नेपालीले यो कुरा मान्न सक्छ।
आखिर धर्म त धर्म हो नि,
अब मान्न सक्ने धर्म सबै धर्म, मैले अघि भने सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हामीले पहिचान खोजेका हौँ। हामीले कसैको धर्मलाई बिथोल्न खोजेका होइनौँ। आफ्नो आफ्नो धर्म स्वेच्छाले मान्न पाइँदैन, तर करकापले कसैले पनि धर्म परिवर्तन गर्न पाइँदैन, स्वेच्छाले पाइन्छ।
परिवर्तन गर्न पाइएन।
तर करकाप गरेर पैसाको प्रलोभन देखाएर घर घरमा गएर धर्म परिवर्तन गर्नु बनाएर त गर्न पाइँदैन। हेर्नुहोस्, नेपालमा यी दलहरू पश्चिमा मुलुकसँग लघुटी गाँठो, पश्चिमा मुलुकसँग तमसो कागज बनाएर भारतमा 12 बुँदे सम्झौता गरेर आज यो अवस्था सिर्जना भयो। यो अवस्थाका लागि आज हामीले देख्यौँ 23 र 24 गतेको जेनजीको आन्दोलनले देखाइदियो आज यिनीहरूको हालत। आज पैसा हेर्नु, आर्थिक हेर्नु, घर घरमा आफ्नो पैसा खाडल खनेर पैसा राख्ने अवस्था सिर्जना भयो।
होइन, एउटा कुरो
सुन पक्रेर ल्याउने अनि आफू लगाएर राख्ने, हरेक हेर्नु 28-30 वटा काण्डै काण्ड काण्डै काण्ड प्रधानमन्त्रीहरू भए 12-13 जना, सबै कुनै पनि प्रधानमन्त्री चोखो छैनन्।
मैले भनेको सबैको घरमा पैसा सैसा भेटियो भन्ने कुरोहरू आयो। अब त्यही लुटको विरोधमा चाहिँ आन्दोलन गरेको, त्यही भ्रष्टाचारको विरोधमा चाहिँ आन्दोलन गरेको, अब त्यो लुटिएको पैसा चाहिँ कहाँ गयो त?
हो जेएनजीको कोही डरे, कोही कतिपयले गए यहाँ प्रचण्डजीले 2 ट्रक पैसा कल गरेर कहाँ राख्नुभयो भन्ने कुरा पनि आफूमा आएको छ। सुन हेर्नु त, हामी केपी ओलीको मितको घरमा सुन 80-90 किलो सुन भेट्यो।
त्यो कुरो त आयो, त्यो प्रमाण,
केपी ओलीको होइन त्यो किन भेटियो, पक्रियो। अब हरेक चिजमा अहिले चाहिँ देउपा भन्नुहुन्छ 5 लाख रुपियाँ मेरो डढो भन्नुहुन्छ, त्यत्रो 7, 8, 9 खरब रुपियाँ त्यहाँ डढो, पैसै पैसा, आइसी पैसा त्यत्तिकै, डलर त्यत्तिकै र नेपाली पैसा त्यत्तिकै।
त्यो त विदेशी पैसा हो, मेरो होइन भन्ने कुरो आयो नि।
यो उहाँहरू होइन, अब त्यो फेक न्युज उहाँले फ्याँक्नुहुन्छ, उहाँहरू फेक होइन, 5 लाख त्यो पैसा त त्यो त्यसो त घर डढेको फेक हो, त्यो हिल्टन होटल डढाएको त के त्यो फेक हो। यी कारणले गर्दा यी नेपालका जनताहरू भेडा बनाउने काम यिनीहरूले गरे।
मैले
भाष्य नीति सबैभन्दा मैले अघि भने भाष्य नीति कुप्रचार, हामी मुलुक बनाउँछौँ, फेरि घमण्ड साथ केपी ओली घमण्डी भएर उहाँले उहाँले स्वीकार्न सक्नुभएको छैन।
फेरि यो आन्दोलनको रूपमा चाहिँ लुटपाट आगलागी जुन भयो नि, त्यो भवनहरू भत्काउने, मान्छेलाई जुन यातना दिनेहरू काम, त्यो जायज काम हो त?
जायज काम होइन। उहाँहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस दुईटा मिल्ने बेलामा हामी संशोधन गर्न, कानुन हामी संशोधन गर्छौँ भनेर उहाँहरू मिल्नुभयो। उहाँले कमसेकम 18, 19, 20 महिनासम्म कानुन संशोधन गर्न सक्नु भएन र खालि अत्याचार मात्रै। नेपाली जनता राहत दिने काम छैन, आफ्नो राहत कोही अमेरिकामा पैसा राख्ने, कोही कम्बोडियामा पैसा राख्ने, कोही कहाँ पैसा, कोही स्विस ब्याङ्कमा पैसा राख्ने, कोही आफ्नै घरमा देखिहाल्यो। यी हालतले नेपालमा जर्जर पैसाको अवस्था रहेन, देखिएन पैसाको। हेर्नु नेपालका जनताका छोराछोरीहरू साहुको ऋण काटेर हेर्नु 50-55 डिग्रीको गर्मीमा 30-40 हजारको उसमा जानुपर्ने अवस्था किन सिर्जना गरियो? आज नेपालको गुणस्तरीय शिक्षा छैन।
अब हजुरहरूको जुन आन्दोलन छ नि, संयुक्त आन्दोलन भनेको छ, यसमा यो संयुक्त आन्दोलनबाट विदेशमा गएका युवाहरूलाई फर्काउने चाहिँ योजना छ कि छैन?
गुणस्तरीय शिक्षा नभएको कारणले गर्दा होइन। यो हामीले संयुक्त राष्ट्रिय जनआन्दोलनमा सबै मिलौँ, सबैले हाम्रो धर्म बचाउँ, संस्कृति बचाउँ, नेपालमा भएका सबै युवालाई नेपाल फर्काउँ, भएको 35-36वटा उद्योगहरू त्यसलाई पुनर्स्थापित गरौँ। हामी पश्चिमा मुलुकसँग भर गर्ने होइन, हामी आफ्नै खुट्टामा उभियौँ। हाम्रो नजिक छिमेकी देश भारत छ, हाम्रो भारतसँग हाम्रो वैवाहिक सम्बन्ध भारतसँग राम्रो छ, सांस्कृतिक सम्बन्ध हाम्रो भारतसँग राम्रो छ, भारतसँग हाम्रो व्यापारिक सम्बन्ध राम्रो छ भारतसँग, किनभने हामी भारत नेपालको सिमानाबाट 5 मिनटमा भारत पुग्छौँ।
कुटुम्ब
यो सम्बन्धलाई गहिरो सम्बन्ध बनाएर लिएर जानुपर्छ भन्ने हेर्नुहोस्, यो हामीले अठोट गर्नुपर्छ। चीन हाम्रो हिमाल पारीको देश, चीन पनि हाम्रो नजिकको देश। बडा महाराज राजा पृथ्वीनारायण शाहले अहिले पनि हेर्नुहोस् 2600-2700 वर्ष अगाडिको कुरालाई हेर्नुहोस्, नेपाल दुई ढुङ्गा बिचको तरुल, यसलाई सग्लो रूपमा रहनुपर्छ, यसलाई तलमाथि गर्न पाइन्न भनेर त्यति बेला त्यो महानवाणी अहिले पनि त्यो महामारीले हामी सबैलाई पाठ सिकाएको छ। आज नेपालीको पाठ्यक्रममा पनि हेर्नुहोस्, यी धर्म, संस्कृति, रीतिरिवाज, इतिहास राख्न पाइन्न। हेर्नुहोस्, अब यी विभिन्न विविध कारणले गर्दा आज विखण्डनको बाटो नेपाल गइरहेको छ। यो हेर्नुहोस्, तपाईँ अहिले तपाईँलाई म भन्छु, अस्ति भर्खर सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, दलाई लामा गएर भारतमा निर्वासनमा भएर बसेका छन्। उहाँले तिब्बतलाई स्वतन्त्र बनाउन र नेपालबाटै चीनलाई हिर्काउनका लागि दलाई लामाले नेपालको सुशीला कार्कीलाई बधाई दिनुभयो।
हराइसकेको विषयवस्तु फेरि आयो होइन?
न कहिले पनि बधाई दिएको थिएन।
त्यही त, हराइसकेको विषयवस्तु फेरि यतिखेर आयो।
लु भन्नु हराइछ हो। अब चीनलाई आक्रमण गरेर चीनलाई पनि बुद्ध धर्मलाई मासेर चीनमा पनि क्रिस्चियन राष्ट्र बनाउन खोजियो। नेपाललाई त खोजियो खोजियो, तर चीनलाई पनि यो अवस्था खोजियो। एउटा शक्ति राष्ट्र चीनलाई पनि चिरा चिरा बनाउन खोजेको हुनाले यसरी मुलुक अगाडि जान बनाउन सकिँदैन। यो कुराहरूलाई हामीले पनि बुझ्न सक्नुपर्ने हो, हाम्रा नेताहरूले बुझ्न सक्नु पर्यो। मेरो देश मेरो नेपाल, स्वर्गीय श्री 5 महेन्द्रले भन्नुभएको छ, हेर्नुहोस् म मरे पनि मेरो देश बाँचिरहोस्। यो अवस्थामा सग्लो मैले अघि भने हामीले पनि हाम्रा नाति पनातिहरूलाई सग्लो नेपाल दिनुपर्छ, सग्लो संस्कृति दिनुपर्छ भन्ने यो नेपाली जनताको घर घरमा नेपाली जनताका बाबुआमाले त्यो दिने सिक रहोस् भन्ने कुरा। अब यहाँ बिहानभरि पूजा गर्नुहुन्छ अनि मेरो पार्टी काङ्ग्रेस पूजा चाहिँ गर्नुहुन्छ उहाँ, अनि धर्मनिरपेक्षता कुरा गर्नुहुन्छ। बिहानभरि पूजा गर्नुहुन्छ, मेरो चाहिँ कम्युनिस्ट हुँ म, नेकपा एमाले भन्नुहुन्छ, नेकपा माओवादी हुँ भन्नुहुन्छ भन्न चाहिँ, तर उहाँ चाहिँ पूजा अनि धर्म सापेक्षका कुरा उहाँ गर्नुहुन्न। अनि मनमा चाहिँ भन्नुहुन्छ नेपाललाई हिन्दू राष्ट्र चाहियो भने हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने उहाँको कुरा हुन्। तर अठोट उहाँबाट छैन। अठोट साथ यो हाम्रो मुलुक हामीले बनाउनुपर्छ।
भनेपछि अहिलेको नेता को त?
नेता कोही कोही सबै लुटेरा हुन्, विदेशीले अराएका भरिया मात्रै हुन्। मेरो एनालाइसिसमा भन्नुहुन्छ भने यी लुटेरा हुन्, विदेशीले हराइदिएका भरिया हुन्। नेपाल जहाँ गए जाओस्, हामी सुरक्षित रहौँ। हामी हेर्नुहोस् नेपालको एउटा
अब हजुरले यो कुराहरू भनिराख्दा हजुर विद्यार्थी आन्दोलनबाट नै राजनीति गर्न थाल्नुभयो कि?
होइन विद्यार्थी आन्दोलनमा त अब आफ्नो राजनीति मुलुकको पहिचान गुम्न दिनु हुँदैन भन्ने भावना त जोमा भइहाल्छ। राष्ट्रियता बलियो होस्। तपाईँले एउटा 7 स्टार टेलिभिजन चलाएर बस्नुभएको छ, तपाईँले कुरा राखेको कुरा राम्रो सान्दर्भिक कुरा छन्। यसलाई हामीले नै पहिचान जनता सामु पुर्याउन सकेनौँ भने जनताले यी हाम्रा भावनाहरू कसरी सुन्न पाउँछन्? सुन्न पाउँदैनन्, तपाईँका कुराहरू पनि सुन्न पाउँदैनन्।
बुझ्नै पाउँदैन, सुन्नै पाउँदैन।
त्यसैले मुलुकलाई नै हामीले बलियो बनाएर लान सक्नुपर्छ। हाम्रा मित्र राष्ट्र थुप्रो छन्। तपाईँले हेर्नुहोस्, वीरेन्द्रले यो मुलुक 116 राष्ट्रले शान्ति क्षेत्र मुलुक बनाएको मुलुक होइन। आज त्यो शान्ति कहाँ छ? शान्ति क्षेत्रको प्रस्ताव राख्दा प्रबन्ध सबै गएन।
शान्ति, अमन, चैन सबै गयो।
कसले कसलाई तपाईँलाई मैले मान्दिनँ त। हेर्नु, आज अनुशासन छैन। हेर्नु, आफ्नो बाबुआमालाई मान्नुपर्ने अवस्था छैन। नेपालका छोराछोरी सबै विदेशमा छन्, सबै अहिले बाबुआमा पनि छोराछोरी अशान्तिका कारणले नेपालको नागरिकता त्यागेर पासपोर्ट हातमा लिएर खुट्टो चलाएर बसेका छन्। यो अवस्था किन सिर्जना गरियो? तपाईँ एयरपोर्टमा जानु काली लाग्दो छ। हेर्नुहोस्, एकातिर खाडी मुलुकमा 45 55 50 55 डिग्रीको गर्मीमा जानुपर्ने अवस्था, एकातिर शिक्षाको लागि भौतारिएर विदेश जानुपर्ने अवस्था किन सिर्जना गरियो? यत्र नेपालमा युनिभर्सिटी यत्र छन्, यत्र कलेजहरू छन्, गुणस्तरीय शिक्षा दिन नसक्ने अवस्था किन सिर्जना गरियो?
शिक्षाको अवस्था
यसले 17,000 मान्छे मार्ने मराउने काम गरेर मुलुकलाई के दियो त? आज
होइन, शिक्षाको अवस्था कमजोर हो कि यहाँ के को?
गुणस्तरीय शिक्षा दिन कमजोरी भयो। यसमा हेर्नु, विज्ञहरू राख्न सक्नु कमजोरी भयो। यहाँ भएका विज्ञहरू, इन्जिनियर, डाक्टर, शिक्षाविदहरू सब विदेशीका छन्। हेर्नु, विदेशले लगेको छ। हेर्नु, राजा महेन्द्रले विदेशबाट हरेक हेर्नु क्षेत्रका चाहिँ विज्ञहरूलाई नेपालमा ल्याएर राखिन्थ्यो।
अहिले त कलेजहरूमा विद्यार्थी पाइँदैन।
हरेक उसमा कलेजमा, डाक्टरमा, साहित्यमा जग्गा जमिन दिएर हेर्नुहोस्, तराई र पहाड बिच कन्फ्रन्टेसन नहोस् भनेर राजा महेन्द्रले बुपु सेनाहरू, रिटायर सेनाहरूलाई लगेर चाहिँ तराईका फाँटहरूमा राख्ने काम भयो। यो के नेपाल सुरक्षित रहोस्, नेपाल तराई र पहाड र तराई बिच नहोस्, हिमाल पहाड तराई कोही छैन पराई, सबै हामी बराबरी हौँ भन्ने भावना पैदा होस् भनेर यसरी राजाहरूले यसरी यो देशलाई संरक्षित साथ राखेको। नेपाल एउटा हेर्नुहोस् एउटा स्वतन्त्र देश, यो कसैले पनि यो देशलाई भत्काउनु नसकेको देश। आज 62-63 को आन्दोलन पश्चात जहाँ राजालाई पाखा लाए, जहाँ वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखालाई आज मुलुकको यो चरित्र। उहाँहरू झन्डा फेर्न तयार हुनुहुन्थ्यो। त्यस बेला माओवादीहरू झन्डामा आगो लाउनु हो। उहाँहरूले हरेक ठाउँमा आफ्नै आफ्नै जात भाषामा किराँत किराँत धर्म, नेवार नेवार धर्म, मगरा धर्म, विभिन्न जात धर्म परिवर्तन गरेर उहाँहरू आफसे आफ पहिला यो जो पृथ्वीनारायण शाहले यो जोडेको जात टुक्रा टुक्रा 24 22 24 राज्यलाई टुक्रा टुक्रा राज्यलाई एकै ठाउँमा र सिङ्गो मुलुक बडा मर्यादा पृथ्वीनारायण शाहले दिएको। त्यो इतिहास उहाँहरू देखाउन चाहनुहुन्न, त्यो इतिहासको वर्णन गर्न चाहनुहुन्न, त्यो इतिहासलाई उहाँहरू भन्न चाहनुहुन्न। उहाँलाई लाल लाग्छ यो मुलुकको पहिचान, यो मुलुकको कुराहरू राख्न उहाँहरूलाई अब लाल लाग्छ। उहाँलाई कसरी सम्पत्ति कमाउन सकिने, कसरी मेरा स्वास्नी छोरा छोरी सुरक्षित रहने, कसरी विदेशी ब्याङ्कमा पैसा राख्ने, कसरी विदेशमा घर जग्गाहरू किनेर बस्ने भन्ने उहाँको ध्येय बाहेक अरू केही देखिएन।
अब एकैछिन रोकेर म हजुरलाई अब एकछिन रोकेँ मैले यहाँको। अब मैले यो पाका कुरामा विभिन्न व्यक्तित्वहरूले हाम्रो दर्शकहरूले चाहिँ हजुरको विभिन्न कुराहरू पनि थाहा पाउन खोज्नुहुन्छ। यो भयो हजुरको यो कुराहरू।
हो,
अब यहाँले पढ्नुभएको स्कुल छ नि जुन, त्यो स्कुल कस्तो थियो?
पहिला स्कुल त सानो घर थियो, 3 कोठा घर थियो, 3 कोठा थियो।
हजुर,
त्यसलाई ती गाउँ हामी सबै मिलेर बनायौँ प्रावि स्कुल। हामीले त्यहाँ भलिबल खेलाउनु भने खेतमा जान्थ्यौँ, खेतमा गएर त्यो पानीमा भिजिहाल्थ्यो, त्यहाँ खेलाउने भलिबल हो, अरू खेल हुँदैन थियो, कबड्डी खेल हुन्थ्यो, डन्डी बियो हुन्थ्यो। यिनै कुरा त्यो स्कुलमा बडै हामीले सिकेर जान्थ्यौँ। त्यसैलाई चाहिँ परिमार्जित गर्दै गर्दै मैले लिएर महाविसम्म बनाउने योजना।
कस्तो विद्यार्थी हुनुहुन्थ्यो? राम्रो, चलाक, बदमास?
म त अब त्यही अब भनिहालेँ तपाईँलाई, एसएलसीमा सेकेन्ड डिभिजन पास गरेको मान्छे हुँ। म 4 नम्बरले नपुगेर मेरो उद्देश्य म एक पहिलो मेरो गाउँको मेरो गाउँ एरियाको म पहिलो हो।
सरहरूबाट गाली खाने गर्ने हुन्थ्यो त?
म त्यसको एसएलसी पास गर्ने म विद्यार्थी पहिलो पहिलो थिएँ र मैले मेरो कर्तव्य मैले भुल्नु हुँदैन। म जस्तै गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई बनाउनुपर्छ, पढ्ने हौसला दिनुपर्छ र शिक्षा यही ठाउँमा पढेर जाने अब अवस्था सिर्जना होस्, टाढा जानु नपरोस् भन्ने भावना ममा थियो। त्यही हिसाबले मेरो घरको खेतीपाती मैले हलो जोतेको छु, घाँस काटेको छु, भैँसी दुहेको छु, मैले जोतेँ, मैले हलो पनि जोतेको छु, भैँसी दुहेको छु, खेतमा आली लगाएको छ मैले, हरेक चिजहरू मैले गरेर म अहिले
ए हलो पनि जोत्नुभयो। सम्भ्रान्त परिवारको छोराले पनि त्यो गर्नु पर्थ्यो?
त्यो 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 म त्यसमा उठेन। म जो मेरो घरमा काम गर्ने जो भाइहरू थिए 2 3 4 जना, उहाँको हात मेरो साथमा लागेर म काम गर्थेँ। म उहाँलाई ए तैँले यसो अब होइन, म आफ्नो काम आफ्नो कर्तव्य गर्थेँ।
बुवा आमाले नगर त भन्नुहुन्न थियो? कतिजना दाजुभाइ दिदीबहिनी हजुरहरू?
बुवा आमा पनि हामी, म 3 भाइ दाजुभाइ 4 बहिनीहरू, हामी सबै सँगै काठमाडौँमै हामी छौँ।
अहिले सबैजना सँगै हुनु?
अब उहाँ पहाडमा बस्ने अवस्था त्यस बेला सिर्जना भएन। माओवादीहरूले मार्ने मराउने काम गर्ने हो, वारेन्ट जारी भयो, सारा कुरा गरेर हामी विस्थापित भएर मैले अघि भने त मेरो 800-900 मुरी धानको हेर्नुहोस् त्यो कुरा, धान मकै कोदोको त्यो मसँग भरपाई होइन।
विस्थापित परिवारमा परियो। अहिले चाहिँ आउँछ,
अहिले त आइहाल्छ होइन, के त्यहाँका किसानहरूले आदि लैजान्छन्, आदि पठाइदिनु, अध्यावधि पैसा पठाइदिनुहुन्छ उहाँहरूले, आदि लैजान्छन्।
अध्यायमा दिनुभएको छ। अनि बुवा आमाको चाहिँ कस्तो छोरा हजुर? ज्ञानी, बदमास, चलाक?
होइन, बुवा आमा त्यस्तो म थिएन। म कहिले पनि मैले बुवा आमाले मलाई एक लबटो त्यस कुट्नु भएर मलाई थाहा भएसम्म अनुसार म आफ्नै प्रेरणाले आफ्नै उसले बुवा आमालाई पनि हाँसी खुसी हँसिलो बनाएर राखेर म कार्य गरेर हिँड्थेँ। मलाई त लाग्छ मेरा भाइ बहिनीहरूले मेरो सिको सिके, मेरो भाइ बहिनीहरू अब त्यस्तो परेन, पर्नु पनि हुँदैन। एउटा अनुशासित घरको परिवारमा जेठो बाठोको अनुशासित भएर हिँड्न सकेन भने त्यो परिवार अगाडि बढ्न सक्दैन भन्ने मेरो ठहर थियो।
भनेपछि बुवा आमासँग प्यारो छोरो।
आमाको त जेठो छोरो प्यारो प्यारो थिएँ, मैले सम्पूर्ण कुराहरू मैले पुर्याएको थिएँ।
हजुरको उमेरमा कति वर्षको उमेरसम्म आमालाई आमा सम्बोधन गर्न पाउनु भौतिक रूपमा?
मैले आमालाई 86 वर्षको उमेरसम्म आमालाई आमा भन्न पाएँ, बुवालाई 87 वर्षको उमेरसम्म भन्न पाएँ। बुवा खसेको अहिले 7-8 वर्ष भयो, आमा खसेको 9-10 वर्ष अहिले।
हजुर। ए
काका काकीहरू पनि खस्नुभयो, उहाँहरू पनि हुनुहुन्न। मेरो
भनेपछि त हजुरको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ।
दिदी मेरा छोराछोरी 4वटा छोराछोरी हुन्, सबै यहाँ छैनन्, विदेशमा छन् सबै।
हजुरको कतिजना छोराछोरी? हजुरले बिहे कति सालमा गर्नुभयो?
14 सालमा
8 सालमा जन्मिनुभयो, 14 सालमा बिहा गर्नुभयो, कति वर्षको हुनु?
7 वर्ष 8 वर्षमा मेरो बिहा भयो।
अनि हजुरले बिहा गर्नुभएको आमा चाहिँ, श्रीमती चाहिँ कति वर्ष फरक?
एक महिनाको फरक,
उही साल।
एक महिना फरक हो।
त्यतिखेर त बिहा भन्ने नै थाहा भएन होला नि,
थाहा भएन, मेरो बोलचालै हुँदैन थियो, मेरो श्रीमती मेरो हो भन्ने हुँदैन थियो, बोलचाल पनि हुँदैन थियो, त्यो थाहा हुँदैन थियो।
श्रीमती भन्ने कुरो पनि त थाहा हुँदैन थियो नि त।
मेरो 3 वर्ष 3 वर्ष 4 वर्षसम्म बोलचाल हुँदैन थियो।
दौरा सुरुवाल लगाएर जानुभयो?
म कमै सुरुवाल दौरा होइन, बेहुली लिन गए मेरो भोजपुर जिल्लाबाट खोटाङ जिल्ला
कमिज सुरुवाल लाएर जन्ती जानुभयो? होइन, अरू पनि जन्ती जानुभयो दौरा सुरुवालहरू लाएर, कमिज सुरुवाल लाएर?
कमे सुरुवाल लाएर, कमे सुरुवाल लाएर, कमे सुरुवाल टोपी होइन, कमे सुरुवाल लाएर टोपी, कमे सुरुवालै सिउन्थ्यो।
हजुर चाहिँ दौरा सुरुवाल लाएर जानुभयो, कमिज सुरुवालै त्यो बेहुला हुँदा पनि
बिहामा पनि कमे सुरुवालै लाएर गयो।
अलिअलि याद आउँछ कुनै कुरो बिहामा?
आउँछ आउँछ आउँछ।
त्यो के कुरो चाहिँ याद आउँछ?
होइन, ससुराले मेरो गोडा धुँदाखेरि पैसा 5-5 पैसा दिनुहुन्थ्यो, त्यो पैसा चाहिँ म लुकाएर गोजीमा राख्थेँ, म एकदम आफ्नो गोजीमा राख्थेँ, दिन्न थिएँ।
किन दिएको, किन यो मेरो बिहा भयो भन्ने कुरो त्यो
त्यो धेरै पैसाको चाहिँ कुरा थियो, बिहा भयो भन्ने थियो, मलाई टिको लाएर
हजुरलाई घरबाट दुल्हा बनाएर लिएर जाँदा, बेहुला बनाएर घरबाट लिएर जाँदा मेरो बिहा हुँदैछ भनेर एउटा
त्यो थिएन। डोलीमा चढ्न पाएँ, खुसी थिएँ एकदम, के हुन्थेँ
बुवाले हेरिदिनु भएको
होइन। अब डोलीमा त्यो डोलीहरू हुन्थे, बुवाले हेरिदिएको मलाई, केटी बुवाले हेरिदिएको।
होइन? होइन, बुवाले हेरिदिनु भएको हो। 7 वर्षको उमेरमा छोराको बिहा गर्ने बेला भयो भनेर
भयो 7-8 वर्ष भइसकेको थिएँ।
त्यो स्वयम्वर गरेको सिन्दुर लगाइदिएको याद छ?
स्वयंवर हुँदैन थियो त्यस बेला, स्वयंवर हुँदैन थियो, सिन्दुर लगाइदिएको थियो, अलिअलि याद हुन्थ्यो।
ए, सिन्दुर लगाइदिएको चाहिँ याद छ केटाकेटी बेला? उही व्यक्ति 7 वर्ष 8 वर्षको उमेरदेखि, 7 वर्षको उमेरदेखि,
4 क्लासमा, 3 क्लास कि 4 क्लासमा पढ्दै, 3 क्लासमा पढ्दै थिएँ।
त्यो 7 वर्षको उमेरदेखि आज 75 वर्षको उमेरसम्म एकजनै मान्छेसँग मात्रै बस्नु पर्दा कस्तो लाग्दो रहेछ?
ए होइन, यो एकदम अहिले त यति बेला चाहिँ याद छ, मैले त्यति बेला मैले किन यो बालपना रहेछ, त्यही भएर अहिले 18-20 वर्ष नभई बिहा नगर्ने भन्ने जुन नेपालको कानुनमा छ त्यो अवस्था नै केही किन बुझ्नु पऱ्यो।
केही न केही त बुझ्नु पर्यो।
मैले यो केटीलाई बिहा गरेर ल्याएर यसलाई पाल्न सक्दिनँ, भोलि बच्चा बच्ची जन्मिन्छन्, यसलाई पाल्न सक्दिनँ भन्ने ममा अठोट भएर बिहा गर्नुपर्ने अवस्था हो। भोलि बाबुआमाको सधैँभरि काखमा रहेर बाबुआमाले दिएको खाएर बस्ने अवस्था रहँदैन, आफूले पनि आफ्नो परिवार हुन्छ नि, त्यसलाई मैले आफूले पाल्नुपर्छ भन्ने जस्तो मैले अब आफै यहाँ आएँ काठमाडौँमा आएर यहीँ आइए बिए एमए पढेँ। मैले बिए पास गरेपछि मैले यहाँ काठमाडौँमा घर जग्गा किन्नुपर्छ भनेर त्यहाँको एक दुईवटा खला खेत बेचेँ, ल्याएँ, जग्गा किनेँ। जग्गा मैले बानेश्वरमा 50,000मा किनेको, रोपनीको 50,000मा मैले यो 38-39
कति सालमा? त्यतिखेर 50,000 थियो है।
एक रोपनी किनेँ मैले किनेँ। पछि मैले फेरि 42 सालमा भोजपुरबाट फेरि चुनाव लडेँ, भोजपुरबाट म गएर फेरि मान्यमा चुनाव लडेँ। चुनाव लडेर फेरि आएर मैले अलिकति मन्त्री भइनँ म, मेरो श्रीमती चाहिँ भइन् मान्य, म भएको छैन।
मन्त्री त हुनु भएन। अब यहाँलाई ए के नाम उहाँको?
सीता लुइटेल।
ए हजुर हजुर। उहाँ अब जुन बेला हजुरले आफूले मैले जीवन सङ्गिनीसँग चाहिँ मैले अब जीवन बिताउनुपर्छ, अब मैले त बिहा गरिसकेको रहेछु, मैले जीवनलाई यसरी बिताउनु पर्ने रहेछ भनेर जुन बेला सचेत हुनुभयो नि, त्यो बेला चाहिँ कस्तो अनुभव भयो?
होइन, अनुभव चाहिँ त्यस बेला केही त्यस्तो थिएन, त्यो हुँदैन थियो। उनीहरू काम गरेर जाने आउने, अब बनाउने, अब बोलचाल हुँदैन थियो। औषधि हाल्यो, भात खायो, अनि उठ्यो।
कति वर्षको फरक छ जेठो सन्तान हजुरबाट?
म 16 वर्ष हुँदा जेठो जन्मिएको, जेठो छोरो,
भनेपछि दाजुभाइ जस्तै उमेर है?
दाजुभाइ जस्तै। दाजुभाइ अहिले अमेरिका छ,
छिटै छिटै सन्तानहरू जन्मिए, छिटै हुर्के, अहिले अमेरिकामा छोराछोरी सबैजना बाहिर।
छिटै हुर्के अहिले अमेरिका, कोही अमेरिका, कोही बेलायत, कोही अस्ट्रेलिया, यस्तै छ।
यहाँलाई परिवार के हो जस्तो लाग्छ?
परिवार एउटा बन्धन हो र एउटा प्रेम पनि हो। जो प्रेममा दुःख सुखमा चाहिँ एउटा प्रेरणा दिने, दुःख सुखमा बोलचाल हुने, अब सबैलाई रोग लाग्दो रहेछ, रोगले पीडित हुँदा धेरैको देखेँ, त्यस्तो अवस्था हुँदो रहेछ। त्यसले गर्दा परिवार भयो भने परिवारले साथ दिन्छ हरेक चिजमा, खानाका लागि, औषधिको लागि, माया ममताको लागि, छोरो गफ गाफ अब यसो छ यसो छ यसो गरौँ भन्नका लागि परिवार एउटा सरसल्लाह हरेक चिजको लागि परिवारको बन्धन एउटा राम्रो बन्धन रहेछ।
सरसल्लाहको लागि।
किन बिहा नगरी बस्दा पनि त्यो अप्ठ्यारो महसुस हुने र एक्लै खाने एक्लै बस्ने त्यो अवस्था होइन। अहिले त्यसलाई छोराछोरी अहिले मेरा भए, अहिले छोराछोरी आफ्नो आफ्नो ढङ्गले हिँडे। जसरी म भोजपुर भयो काठमाडौँ आएँ, मेरा छोराछोरी काठमाडौँबाट विभिन्न विदेशमा बसेका छन्, म घुमेँ 22।
काठमाडौँबाट विदेश जानुभयो, हजुरलाई केही लाग्दैन छोराछोरी विदेश जानुभएको?
मैले भने तिमी यहीँ बस्ने खाने सम्पत्ति छ, आओ यहाँ बस, यहीँ गर, नजाऊ नबस भने उनीहरू पढ्न गएका हुन्, उनीहरू पनि पढ्न होइन अहिले आउँछन्।
आउनुहुन्छ भन्ने आश छ?
जस्तो अहिले मेरो छोरी यहीँ छन्, अहिले आएकी छन् यी छोरी ज्वाइँहरू आउनुभएछ, छोराहरू आएका थिए भर्खर, हिजो छोरोको कान्छो छोरो बेलायत हिजोको, नातिहरू हिजो गए, आए एक महिना बसे। त्यो ठिक हो। म पनि धेरै करिब करिब 22-23वटा कन्ट्री विदेश घुमेँ। विदेश घुम्दा नेपाल जस्तो सुन्दर देश, नेपाल जस्तो एउटा चाहिँ भौगोलिक दृष्टिले बनाएको देश, झरनाको देश, मलाई अरू मुलुक लागेन, खान बस्न हिँड्न त्यस्तो अवस्थाको यो देशलाई अझै यसलाई परिमार्जित गरेर स्वर्ग बनाउनु पर्ने।
अन्त लागेन,
यी दलहरूले आफ्नो आफ्नो प्रलोभन, आफ्नो आफ्नो लोभका कारण उनीहरूले जनता जनार्दन होइन, जनता चाहिँ हाम्रा नोकर हुन्।
बिगारे।
जनतालाई हामीले घाँस हालेपछि हामी चुनावमा जित्छौँ, पैसा हामीले कमाउनुपर्छ, पैसा लगाएर छरेपछि फेरि हामी आइहाल्छौँ भन्ने भावना नेताहरूमा भएको कारणले आज यो अवस्था आएको। र जनताहरूले पनि अब आउने चुनावमा सचेत नागरिक भएर मतदान, यो मेरो व्यक्ति, यो व्यक्तिलाई जितायो भने मात्रै मुलुक बन्छ, यो व्यक्ति एउटा राष्ट्रसेवक व्यक्ति हो भन्ने भावना मतदाताहरूले अब बुझेनन् भने झन् झन् बिग्रिँदो अवस्थामा छ।
श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
होइन, त्यही त यो श्रीमान र श्रीमती एउटा दुईजनाको एउटा प्रतिबिम्ब, दुईजनाको एउटा अठोट, दुईजनाको एउटा माया ममता लिएर अगाडि जाने एउटा श्रीमती भनेको दुईवटा पिलर हेर्नुहोस्, यो पिलर हुँदो रहेछ। जस्तो छोराछोरीको लागि छोराछोरी अस्ति आए, अब नाति नातिनी हजुरबा हजुरआमा भने एउटा माया ममता त्यस्तो हुँदो रहेछ। किनभने बन्धनमा एउटा पारिवारिक बन्धनमा बाँधिएर अगाडि गएको यो हो।
बन्धन।
र प्रेम सबभन्दा ठुलो। अब
र छोराछोरी चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
छोराछोरीमा माया, मेरो छोरो छोरी हुन्, यिनीहरूले यसो गरे हुन्थ्यो, यसो गरे हुन्थ्यो भन्ने एउटा माया ममता उहाँहरूमा पनि। र आउने उहाँबाट हामी यो दिन आउँछौँ, टिकट यो छ भन्दा एयरपोर्टमा लिनु जाने, हर्षका आँसु हुने, नाति नातिना अँगालो मारेर बस्ने अवस्था र मेरो नाति नातिना मेरो त्यस्तो आत्मीयता बढेर जाने।
एउटा आत्मीयताका।
अझ फिर्ने बेला हिजो मेरो छोरो गयो, म प्लेनमा भित्र पस्ने बेलामा बिचरा रोयो, नाति पनि त्यस्तै रोयो, बिदा हुने पर एउटा ममता माया यही संसारमा यसैले अडिएको जस्तो लाग्छ मलाई।
अनि साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
साथीभाइ एउटा साथी एउटा मूर्ख पनि हुन्छन्, एउटा सद्भाव र माया ममता र मैले पनि मेरो कर्तव्य हो, मेरो साथीलाई पुरा गर्नुपर्छ भन्नेमा साथीमा रहनुपर्छ। त्यो साथीले पनि मेरो पनि कर्तव्य हो भन्ने भावना पैदा गरेर हिँड्यो भने त्यो आत्मीयता र साथी हुन्छ। जो मूर्ख
साथी चाहिन्छ जीवनमा।
जो साथी राम्रो, एउटा एक्लोपना त हिँड्न कोही पनि सक्दैन नि। साथीहरू भयो भने आफ्नो कुराहरू राख्न पाइयो, कसरी चाहिँ यो जिउने, कसरी अगाडि जाने भन्ने कुरा सोध्न, कुरा राख्न, छलफल गर्न पाइयो, त्यो साथी हो। जो मूर्ख साथी, यसलाई मैले चाहिँ धोका दिनुपर्छ, यसलाई मैले हरेक चिजबाट यसलाई पीडा दिनुपर्छ भन्ने साथी कहिले पनि हुन सक्दैन।
साथी भनेको साथ साथ चाहिँ।
साथ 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 भनेको साथी भने साथ साथ दिन सक्ने साथी।
कति साथी छन् हजुरको?
ए मेरो सबै, म त्यसो म कसैलाई मैले अहिलेसम्म मलाई गरे जस्तो लाग्दैन। अब त्यो भेट हुन्छ, साह्रै साथीहरू भेट हुन्छ, आत्मीयता हुन्छ, भेट हुन्छ।
स्कुलको कलेजको साथीहरू भेट हुन्छ?
त्यहीँ बसेर तपाईँले म यहीँ एक नजिकै एउटा कफी सपमा बस्छु, सबै बिहान साथीभाइहरू 15, 20, 25 जना हुनुहुन्छ, आउनुहुन्छ, फेरि फेरि गफ हुन्छ, रमाइलो हुन्छ। मलाई त्यस्तो लाग्छ
अन्तिममा हाम्रो कार्यक्रमको अन्तिम अन्तिम अवस्था भयो, अन्तिममा केही छ छोटो रूपमा?
छैन। सबै मेरा दाजुभाइ इष्टमित्र एकै ठाउँमा बस्छु। यो मुलुकलाई नयाँ मुलुक बनाउनका लागि वैदिक सनातनलाई सबै हामीले जोड दिएर अगाडि लैजाउँ भन्ने म आह्वान गर्न चाहन्छु। म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्षको हैसियतले हामी नेपाली नेपाली सद्भाव पुनः रहोस् र सबैलाई अगाडि जाने प्रेरणा भगवान पशुपतिनाथले दिउन् भन्ने म आशा गर्न चाहन्छु। सबैले हामीप्रति माया रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र आउने दिनमा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। नजिकै आउने छठको पनि शुभकामना, नेपाल सम्बतको पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। सम्पूर्ण दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
यस टेलिभिजनमा आएर आफ्नो कुरो राखिदिनु भएको एकदम कृतज्ञ छु।
धन्यवाद।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो। भोलिका दिनमा पनि यस्तै व्यक्तित्वहरू तपाईँहरूसँग साक्षात्कार गर्न ल्याएर जीवन जिउने कला सिकाउनु हुनेछ तपाईँलाई, हामीलाई। नजिक आएको आज लक्ष्मी पूजा, दीपावली, छठ, नेपाल सम्बतको यहाँहरूलाई पनि शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।